आज चाहिँ साथीहरू हामी यसो साँझतिर इभिनिङ वाकमा जाऊँ भनेर आएको, रुम नजिकै तल खोलातिर। अनि खोलातिर आउँदाखेरि चाहिँ हामी सधैँ हिँड्ने बाटोमा आज पानीको सतह चाहिँ यसरी बढेको रहेछ। यहाँनिर खोला तार्ने ठाउँ छ। साथीहरू चाहिँ पारी आउँदै हुनुहुन्छ। म चाहिँ विचार गर्नलाई अलि अगाडि आएको, किनकि म नेपालमा पनि खोलाहरू यसरी तरेको मान्छे हो नि त। साथीहरू चाहिँ अलि पछाडि विचार गर्नलाई डराइराख्नु भएको थियो। म चाहिँ अलि साहसी भनौँ या मलाई त्यो अनुभव भएको कारणले गर्दाखेरि म चाहिँ आइहालेँ। धेरै खासै छैन यसमा, माथिबाट मान्छे हिँड्नको लागि बाटो बनाएको हुन्छ अनि मुनिबाट पनि पानी जाने भएको कारणले गर्दा माथि पानीको सतह धेरै छैन, तलबाट आधा अनि माथिबाट आधा पानी जाने भएकोले त्यति धेरै यसको फोर्स छैन। त्यसैले मजाले तर्न सकिन्छ। यदि यो तर्ने ठाउँ नबनाएर पुरै सतह अनि यसै फोर्स बग्ने भएको भए चाहिँ अलि गाह्रै हुन्थ्यो। तर यहाँ आधा पानी मुनिबाट र आधा माथिबाट जाने भएको कारणले गर्दाखेरि त्यस्तो खासै गाह्रो छैन। साथीहरू आउँदै हुनुहुन्छ पारी। साथीहरू चाहिँ बिच भागमा आइपुग्नु भएको छ। त्यति बेला तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् त, यहाँ पारी आइराख्नु भएको छ साथीहरू। साथीहरू चाहिँ नजिकै आइसक्नुभयो, साथीहरू नजिकै आइसक्नुभयो। उहाँहरूको अनुभव पनि सुनौँ है, कस्तो लाग्यो, कति बलियो रहेछ। खासै बलियो त लागेन मलाई, तर त्यहाँ बिच बिचमा त्यो झ्याक्राहरू अड्डाएको छ अनि त्यसले चाहिँ अलिअलि खुट्टा अल्झाउँछ। अनि फाइनल्ली ल साथीहरू सबैजना आइसक्नुभयो, कस्तो लाग्यो? बलियो रहेछ? बलियो छ है। ल अनि कस्तो लाग्यो? ल आज चाहिँ साँझको यात्रा रमाइलो भयो, जस नयाँ अनुभव पनि भयो। धेरैजना साथीहरू।